तपाई हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मिडिया, कुरा जीवनको यात्रा अनन्तको। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला अनि हामीबाट आएको हरेक नयाँ भिडियो तपाईले हेर्नका लागि नोटिफिकेसन पाउनका लागि छेउमा भएको बेल आइकन पनि दबाइदिनुहोला।
हितोपदेश 4:23 जो यहाँ लेखिएको छ, त्यहाँ के लेखिएको छ भनेदेखि सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, आफ्नो हृदयलाई सुरक्षित राख। संसारमा हाम्रो अघि धेरै बहुमूल्य कुराहरू छन्, यति बहुमूल्य छन् कि हामीहरू कोही कोही बेला त्यसलाई प्राप्त गर्नलाई किसिम किसिम गर्छौँ र धेरै लालचमा पनि पर्छौँ। ती बहुमूल्य कुराहरूभन्दा अर्को एउटा अझ झन् बहुमूल्य कुरा रहेछ, त्यो चाहिँ हृदय, मानिसको हृदय। र यहाँ हितोपदेश लेख्नेले के भन्छन् भनेदेखि सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, सबै बहुमूल्य कुराहरूभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। है, किन चाहिँ हृदयलाई सुरक्षित राख्नु पर्यो? त्यहाँ लेखिएको छ, किनभने त्यो सारा जीवनको मूल हो। किनकि मान्छेको हृदय नै सारा जीवनको मूल हो र यहाँ जीवनलाई अझ ठुलो महत्त्व दिएको छ। त्यही जीवनको लागि, त्यही जीवनको मूललाई ठिक राख्नलाई हाम्रो हृदयलाई हामीले सुरक्षित राख्नुपर्ने आह्वान गरेको छ। यसकारण यहाँ जीवनलाई अर्कै अर्थले हेरिएको छ, जीवनलाई हेर्ने अर्कै दृष्टिकोण दिएको छ। जीवन के हो? हामीले जिरहेको जीवन के हो? यो एउटा गहन प्रश्न हो। जीवन के हो? धेरैले भन्छन् जीवन बगेको खोला हो, जीवन घाम छाया हो। तपाईँहरू भन्नु सक्नुहुन्छ होला, जीवनहरू के हो? के भन्नु सक्नुहुन्छ जीवनहरू के हो? जीवन घाँस, सङ्गीत पनि हो। जीवनलाई किसिम किसिम अर्थ दिन्छ। कतिले के भन्छ भनेदेखि जीवन त रित्तो सपना हो, जीवनको कुनै महत्त्व छैन। हामीहरू जीवन जिरहेका छौँ र त्यो जीवनलाई हामी बुझ्न सक्दैनौँ, हामी जान्दैनौँ। हामीहरू जीवनलाई ठिक परिभाषित गर्न जान्दैनौँ। जीवन चाहिँ वास्तवमा के हो है? अनि जीवनलाई स्वाभाविक मान्छेले बुझ्न सक्दैन। एउटा स्वाभाविक मानिसले जीवन चाहिँ के हो यसको वास्तविकतालाई बुझ्न सकिरहेको हुँदैन। उनीहरूको नजरमा यस्तै धेरै कुराहरू हुन्छन् र उनीहरू आफ्नै अन्यलतामा फसिरहेको हुन्छन्। कतिले त के भन्छ भनेदेखि जीवन एउटा नसोचेको, नचिताको, जीवन एउटा नसोचेको, नचिताको, कल्पना नगरेको, आशा नराखेको घटनाहरूको विवरण हो, बृहत्तम विवरण हो, ठुलो विवरण हो। जीवन चाहिँ अन्यलताको जीवन, अन्धकारको जीवन। जीवन के हो अर्थ नै लागेको हुँदैन। कति उदासीन हृदय भएकोहरूले स्याडिस्ट भनेर भन्छ, उनीहरूले के भन्छन् भने जीवन एउटा सजाय हो, एउटा दण्ड हो। हामी मान्छेले पाएको एउटा दण्ड हो जीवन। कोही कोही बेला त्यस्तै लाग्छ, जब आपत्ति विपत्तिहरू आउँछन्, हामीहरू अनेकौँ परीक्षाहरूले घेरिएका हुन्छौँ अनि अनेक प्रकारले हामीहरूले भनेका कुराहरू नपुगिरहेको हुन्छौँ, होइन? एउटा सजाय जस्तो लाग्छ। तर के को सजाय हो यो?
कुनै पनि सजायको एउटा कर्म हुन्छ, केही गरेको कारणले उसले सजाय पाइरहेको हुन्छ। अनि हामीहरू हाम्रो जीवनलाई सजाय जस्तो लाग्छ, तर के को सजाय हामीलाई थाहा हुँदैन, हामीलाई थाहा हुँदैन। जीवनको अर्थ खालि तीहरूले जान्दछन् जसले ख्रीष्ट येशूलाई पाएका छन्, ख्रीष्ट येशूलाई आफ्नो जीवनमा ग्रहण गरेका छन्, आफ्नो जीवनमा अठाएका छन् र आफ्नो जीवनमा उसले ख्रीष्टसँग बाँच्नलाई आफूलाई बाचा गरेका छन्, कमिट गरेका छन्। ख्रीष्ट येशूलाई ग्रहण गरिसकेपछि मात्रै मानिसले वास्तविक जीवनको वास्तविकतासँग सामना गर्दछ। जुन दिन हामीले ख्रीष्ट येशूलाई ग्रहण गरेका हुन्छौँ त्यस बेला हामीले हाम्रो पाप क्षमा मात्रै पाउँदैनौँ, तर हामीले अनन्त जीवन पनि पाएका हुन्छौँ। जबसम्म हामी अनन्त जीवनको रहस्यलाई बुझ्न सक्दैनौँ, हामीले यो जीवन जो जिइरहेका छौँ यसको अर्थ खोल्न सक्दैनौँ। हालेलुया। तपाईँ र मैले ख्रीष्टलाई पाएका छौँ, अनन्त जीवन पाएका छौँ। हामी क्रिस्चियन भएर जिउने लामो जीवन छ, रगत र मासुले बनेको एउटा जीवन छ जो एक बेला गएर तुरिन्छ, तर त्यो एउटा क्रिस्चियनको जीवन, एउटा विश्वासीको जीवनको अन्त होइन। अनि ऊ अझ उता पनि बाँचिरहेको हुन्छ। ख्रीष्ट येशूलाई ग्रहण गरेकाहरू यो शरीर छन्जेलसम्म अनन्त जीवनमा जिइरहेको हुन्छ, अनन्त जीवनमा जिइरहेको हुन्छ। जब यो शरीर हामीले छोड्छौँ, हाम्रो आत्मा जब अलगिन्छ, छुटिन्छ, हामीहरू अजम्बरी जीवन जिउनेहरू होइनौँ, तर अजम्बरेहरू हुन्छौँ है। हामी इटर्निटी, पार्ट अफ इटर्निटी हुन्छौँ हो। यो ठुलो कुरा सबै मानिसले बुझ्न सक्दैन। यसकारण यो जुन हामी जिइरहेको जीवनको चाहिँ तिनवटा स्टेज छ। एउटा चाहिँ के हो भन्दाखेरि हामीले जिइरहेको जीवन चाहिँ हाम्रो मृत्युपछि पनि एउटा ठुलो जीवन छ। त्यो जीवनको सन्दर्भमा अहिले जिइरहेको जीवन चाहिँ एउटा जाँच जस्तो हो, एक्जाम जस्तो हो। एउटा जाँचमा हामीहरू एउटा विद्यार्थी जस्तो, एउटा स्कुले जस्तो हामी जाँचमा बसेका छौँ र हामीहरू वर्षै पछि है, समयपछि हामीहरू एक क्लास, दुई क्लास, तिन क्लास, चार क्लास गर्दै हामीहरू बढ्दै जान्छौँ। जाँचको समय हो। किन बढ्दै जान्छौँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भएको छ। उत्पत्ति 1:26 परमेश्वरले हामीलाई त्यो उहाँ जस्तै बनाउनु भएको छ, बनाइसक्नु भएको छ, बनाइसक्नु भएको छ। तर मान्छेले भन्छन् हामी सबैजना परमेश्वरको स्वरूपमै बनेका हौँ भन्छन्, तर परमेश्वरको स्वरूप र प्रतिरूपमा बनेका सबै होइनन्। जसले ख्रीष्ट येशूलाई ग्रहण गरेका छन् उनीहरू परमेश्वरको स्वरूपमा प्रतिरूपमा बनिएको छ। अनि यो हामीहरू मान्छे भएको कारणले त्यो रूपमा जानलाई हामीलाई समय लाग्छ, त्यो रूपमा पुग्नलाई हामीलाई समय लाग्छ। परमेश्वरले बनाउनु भयो, हामीलाई देखिसक्नु भएको छ, तर हामीलाई त मान्छे हौँ, हामी त समयको मुनि छौँ, हामीलाई बिस्तारै चल्नुपर्छ। पहिला परमेश्वरले जुन चाहिँ मानिसलाई बनाउने जुन प्रकारको योजना गर्नुभएको थियो, त्यो योजना त आदम र हावाले भत्काइसकेको छ। यसकारण हिटलर जस्तो मान्छे, इदी अमिन जस्तो मान्छेहरू परमेश्वरको स्वरूपमा बनेको हो र? होइन, होइन, परमेश्वरको स्वरूपमा बनेको होइन। कसरी भन्छ?
त्यो कथा च्याप्टर क्लोज भइसक्यो। जसले अब ख्रीष्ट येशूलाई ग्रहण गर्छ त्यो चाहिँ बनिएको छ। अनि हामीहरूमा चाहिँ यो जीवनमा हामीहरू यस्तै प्रकारले जान्दैनौँ, हामीहरूलाई थाहा छैन। बाइबलमा स्वर्गमा सुनको बाटो, हिरा मोती जडेको इत्यादि कुराहरू छ। सुनको बाटो छ र हिरा मोती जडेको छ र त्यो किन बाइबलमा लेखिएको छ भने त हामीले जान्दैनौँ, हाम्रो लागि त्यो भएको कारणले त्यो बुझाउनलाई त्यो दिएको कुराहरू मात्रै हो। त्योभन्दा पनि बढी कुराहरू त्यहाँ होला है, त्यहाँ त्योभन्दा पनि बढी कुराहरू होला। यसकारण हामीहरू त्यो स्वरूपमा जानलाई हामीहरूको अघि ख्रीष्ट येशू उभिनु भएको छ। हालेलुया, हालेलुया। रोमी 8 अध्यायको 29 हामीले पढ्यौँ भनेदेखि हाम्रो ख्रीष्ट येशू परमेश्वरले दिनुभएको ज्येष्ठ हाम्रो दाजु, जेठा दाजु हुनुहुन्छ। अनि जेठा दाजुलाई हेरेर हामीहरू अघि बढ्छौँ अनि हामी परमेश्वरको स्वरूपमा बन्दै जान्छौँ। हामीले दोस्रो थिस्सलुनीको 3:18 पढ्यौँ भनेदेखि एउटा महिमादेखि अर्को महिमामा, एउटा तेजदेखि अर्को तेजमा हामीहरू पवित्र आत्मामा हामीहरू बन्दै जान्छौँ, त्यो स्वरूपमा बन्दै जान्छौँ। यसकारण हामीहरू यो जाँच हो, जीवन जाँच हो, हामीहरू बढ्दै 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 जान्छौँ। अनि दोस्रो चाहिँ यो जीवन चाहिँ हाम्रो पवित्र आत्मा, माफ गर्नु, यो जीवन चाहिँ हाम्रो पार्थिव जीवन चाहिँ, यो हाम्रो पार्थिव जीवन चाहिँ भोलिको लागि भरोसा हो। भोलि अजम्बरी जीवनमा हामीहरू कुन प्रकारले रहन सक्छौँ? बाइबलमा एक ठाउँमा यसो भनिएको छ, नयाँ नियममा पावलले यसरी लेखेको छ कि ठुलो घरमा थुप्रै प्रकारको भाँडाकुँडा हुन्छ, सुनको, चाँदीको, है, काठको, माटोको, है, हामी हाम्रो किचनमा देख्छौँ पित्तलको, सिल्भरको थुप्रै हुन्छ ठुलो घर। हामीले दोस्रो तिमोथी 2:20 हेऱ्यौँ भने त्यो पाउँछौँ। एउटै मालिकको थुप्रै हुन्छ, अनि सबै चाहिँ सुनको छैन, सबै चाँदीको छैन, सबै काठको छैन, सबै माटोको छैन, तर छ मालिकको हो सबै। हामीहरू जति प्रभुमा हामीहरू बढ्दै जान्छौँ, उहाँको स्वरूपमा बन्नलाई हामीहरू बढ्दै जान्छौँ, हाम्रो जीवन बढ्दै जान्छ। जन्मदेखि मृत्युसम्म कोरिएको रेखा हाम्रो जीवन हो, जो बाङ्गो टिङ्गो पनि छ, सिधा पनि छ, तल माथि पनि छ, अनि त्यो बन्दै गएको हामीहरू। अनि यसरी हामी जाँदै गर्दाखेरि हामी चाहिँ कुन स्थानमा पुग्छ, हामी सुनको भाँडा हुँदैछौँ कि चाँदीको भाँडा हुन्छौँ कि माटोको भाँडा हुन्छौँ कि, त्यो चाहिँ हाम्रो जीवनको हिँडाइ हुन्छ। बुझ्नुभयो? यसकारण हाम्रो जीवन हामीले यसलाई जोगाउनुपर्छ कि हाम्रो जीवन चाहिँ असल जीवन हुन सक्छ। हामीले सबैले परमेश्वरसँग बास पाउनेछौँ, परमेश्वरको हामीहरू हुनेछौँ है। तर परमेश्वरसँग हामीहरू कस्तो, हाम्रो उपस्थिति चाहिँ कस्तो हुन्छ? कि चाँदीको भाँडा हुन्छ, कि सुनको भाँडा हुन्छ, कि माटोको भाँडा हुन्छ, त्यो त्यसको विशेषतालाई बनाउँदै जाने यो हाम्रो एउटा जीवन चाहिँ एउटा भरोसा। अनि तेस्रो कुरो चाहिँ जीवन चाहिँ हाम्रो निम्ति एउटा अस्थायी नियुक्ति हो है, अस्थायी नियुक्ति हो। आजकल काम गर्नु जाँदाखेरि एकैचोटि काम दिँदैन, 3 वर्ष 3 महिनासम्म काम गरिएर, 6 महिनासम्म काम गरिएर राम्रो गर्यो, असल गर्यो भने ठिक छ है, तिमी काम गर्न सक्छौ, अनि के अरे तलब पनि कति पाउँछ तिमीले त्यो काम हेरेर तिम्रो स्यालेरीहरू पनि वेतनहरू पनि तोकिनेछ। काम त दिन्छ, काम गर्नुपर्छ, तर त्यो अस्थायी। अनि हामी पनि यहाँ अहिले अस्थायी रूपमा छौँ। We are already appointed, हामीहरू एपोइन्ट भइसकेका छौँ, तैपनि हामीहरू प्रोभिजनल पिरियडमा छौँ कि हामीहरू कस्तो हुनेछौँ, बुझ्नुभयो है? र अचम्मको विषयमा छ। र हामीहरू अब प्रोभिजनल ग्रेडमा हामीहरू उत्तीर्ण हुनको लागि त्यो जुन कुरोको लागि एपोइन्टमेन्ट भएका छौँ, हामीहरू जिम्मेवारी पाएका छौँ, त्यो पक्रनलाई हामीले कोसिस गर्छौँ, चेष्टा गर्छौँ र बढ्दै जान्छौँ, बढ्दै जान्छौँ, हामी घट्दैनौँ। आज हामीले सोच्ने कुरा त्यही हो। हामीले प्रार्थनामा समय दिनुपर्ने र प्रार्थनामा हामीले अरूको लागि जति धेरै प्रार्थना गर्छौँ, हामी आफ्नो लागि त्यति धेरै प्रार्थना गर्नुपर्छ। म भनेर प्रभुसँग प्रार्थना गर्न सक्नुपर्छ है। अनि म भनेर प्रभुमा आफूलाई खोल्न सक्नुपर्छ। पावललाई यो कुरा थाहा थियो है। पावलले के भन्छ भनेदेखि फिलिपीको किताबमा, फिलिपीको 3 अध्याय यसको 12 के लेखेको छ भने, म 12तिर 7 पढ्छु। मैले यी सब अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन है। बुझ्नुहोस् है, अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु। जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो, भाइ हो, मैले यो सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै है ख्रीष्ट येशूको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढिरहेको छु। फिलिपी 3 अध्यायको 12 र 13 पद। 17 पदमा हेर्नुहोस्, भाइ हो, तिमीहरू मेरो अनुकरण गर्नेहरू हौ, हामीमा तिमीहरूले देखेको नमुना अनुसार जीवन जिउनेहरूलाई हेर। पावलले जान्दछ यो कुरालाई। अनि पावलले के भन्छ भनेदेखि उसले यहाँ बडो सिधासँग भन्छ कि मैले यी सबै खमा जाउँ, 12को खमा, खको मूल कुरा चाहिँ के हो, उसले के भन्छ, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। ख्रीष्टले मलाई जुन कुराको निम्ति पक्रनु भयो त्यो कुरा पक्रनलाई म अघि बढिरहेको छु। हामी सबलाई ख्रीष्ट येशूले पक्रनु भएको हो है, बुझ्नुभयो? तर के को निम्ति पक्राउनु भयो? के को निम्ति पक्राउनु भयो? हेर्नुहोस् त, संसारको मानिसहरूले मोज मजा गरिरहेको छ, सिम गरिरहेको छ, धन सम्पत्ति पनि तिनीहरूसँग छ, ज्ञान बुद्धि पनि तिनीहरूसँग, हावाजहाज बनाउने पनि तिनीहरू हो, धनको थाक बनाउने तिनीहरू सबै हो। हामीहरू क्रिस्चियनहरू चाहिँ केही पनि छैन र पनि प्रभुको बिचमा आइरहेको छौँ है, चारैतिरबाट हेपाइ आइरहेको छ। किन चाहिँ हामीहरू चाहिँ के पक्राउन चाहिँ हामी क्रिस्चियन भयौँ? के पक्राउनलाई चाहिँ आज त्यो तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको हो? के पक्राउनु? पावलको यही प्रश्न छ। पावलले भन्छ, जुन कुरा उहाँको बोलाहटमा परमेश्वरले जुन कुरा पक्रनलाई मलाई बोलाउनु भएको छ त्यो कुरा पक्रन अझसम्म पनि सकेको छैन, होइन? के भन्छ भनेदेखि यहाँ मैले त्यो ती सब आफ्नो मैले यी सबै अघिबाट प्राप्त गरिसकेको छु अथवा म अघिबाट सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु। जवान केटा होइन पावल त्यति बेला, तिनी रोममा कैद खानमा बुढा मानिस, पुजारीको शिष्य बनेर तिनले यहुदी धर्मका कुराहरू सिकेका थिए। तिनले ख्रीष्ट येशूलाई प्रत्यक्ष रूपमा दमिश्कको बाटोमा भेटेका थिए। तिनी रोमी नागरिक थिए। रोमी नागरिक एउटा इस्राएली यहुदीलाई रोमी नागरिक हुनु भने ठुलो कुरा हो। त्यो साधारण कुरा होइन, सबैले पाउने थिएन। त्यो पाउन ठुलो हुनुपर्ने, मानिलो हुनुपर्ने, आदरिलो हुनुपर्ने, धन सम्पत्ति युक्त हुनुपर्ने। पावलले रोमी सिटिजनसिप नागरिकता हत्याएको थियो। कस्तो थियो? पावलले नयाँ नियमको यति ठुलो किताबहरू लेखेको छ, चिठीहरू लेखेको छ। पावलले ख्रीष्ट येशूको निम्ति भोग्नसम्म दुःख भोगेका छन्। हामीले दोस्रो कोरिन्थीको 11 अध्याय हेऱ्यौँ भने ती कुराहरू कतिपल्ट चुटाइ खाए, कतिपल्ट कुटे खाए, कतिपल्ट डाकु लागे इत्यादि कुरा पढ्यौँ त्यहाँ। र पनि तिनले के भन्छन् भनेदेखि यो बुढौली अवस्थामा मेरो डेढा उठ्नु आँट्यो भनिरहेको बेलामा के भन्छन् भनेदेखि मैले अझ पनि त्यो पक्राउन सकेको छुइनँ। है, मैले पक्राउन सकेको छुइनँ। हामीले त के पक्राउनु पर्ने सोचेको पनि छैन होला है, अनि पक्राउनु त कता कता के पक्राउनु। अनि त्यसपछि तिनले 13 पदमा भन्छ, भाइ हो मैले यो सब पक्रिसकेको छु भनी म ठान्दिनँ। अझै भन्छ, अब चाहिँ अघि चाहिँ के अरे सिद्ध भइसकेको भनेर त होइन भनेर भन्छ, यहाँ चाहिँ ठान्दिनँ भनेर भन्छ। 13मा भाइ हो मैले यो सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिको कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारका निम्ति निशानतिर म जोडसँग अघि बढ्दछु। तिनले के भन्छ भनेदेखि एउटा रहस्यको कुरा जुन चाहिँ हामीले याद गर्नुपर्छ। 17 पद अघि हेर्दै थियो, 17 पदमा तिनले के लेखेको छ भनेदेखि, भाइ हो, 3:17 तिमीहरू मेरो अनुकरण गर्नेहरू हौ, मेरो अनुकरण गर्नेहरू हौ भनेर भन्छ। योभन्दा राम्रो पहिलो कोरिन्थीको 11:1 उसले के भन्छ भनेदेखि 11:1 तिनले यसरी भनेर सुख मात्रै सम्झाउँछौँ। गएको दिनहरूमा हामीले पाएको दुःख, हामीले सहन परेको आपद विपदहरू, हामीले सामना गरेका हरेक प्रकारका खतराहरू इत्यादि कुराहरू हामी बिर्सेर जान्छौँ। तर हामीले आनन्दको कुराहरू, मिठो कुराहरू मात्रै सम्झाउँछौँ। मिश्रबाट निकालेर ल्याएको इजरायलीहरूले पनि मोसालाई गनगन गरेका थिए, मासु खान पाएन, उहाँ चाहिँ मासु खान्थ्यो, किन हामीलाई ल्याएको होला, उहीँ मर्नु दिएको हुन्थ्यो, गनगन है। पास गरेको उहाँ गरेको राम्रो थियो, हामीलाई जस्तो थियो। के भन्छ, म ती कुराहरू बिर्सेर म अगाडि बढ्छु। अगाडि चाहिँ किन बढ्छ? अनि यही हो रहस्यको कुरा के हामीहरू अगाडि बढ्दै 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 जान्छौँ अनि बढिसकेपछि हामीहरू ख्रीष्ट जस्तै हुन्छौँ, ख्रीष्ट जस्तै हुन्छौँ है। जब ख्रीष्ट येशू हामीलाई लिन आउनुहुन्छ, ख्रीष्ट येशू जब हामीलाई लिनु आउँछ, हामीले पहिलो यूहन्ना पत्रमा 3 अध्यायमा हेऱ्यौँ भनेदेखि त्यहाँ के लेखेको छ भने उसले सिधा यस प्रकारले भनेको छ, जब ख्रीष्ट येशू बादलमा हामीलाई लिनु आउनुहुन्छ तब अध्यायमा यसरी लेखेको 3 अध्यायको 2मा पढौँ, प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौँ र हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन। हो, हामी परमेश्वरको सन्तान हौँ। परमेश्वरले ख्रीष्ट येशूलाई ग्रहण गर्दा परमेश्वरको सन्तान हुने हामीलाई हक दिनुभएको छ। यदि त्यो हक हामीले नपाएको भएदेखि हामी माटोभन्दा पनि निम्न स्तरको हुन्थ्यौँ। एउटा काठ बाँच्थ्यो होला, हामी बाँच्न सक्दैन, निम्न स्तरमा। तर हामीले ख्रीष्ट येशूलाई पाएको कारणले परमेश्वरले हामीलाई सन्तान हुने हक दिनुभएको छ अनि हामीहरू सन्तान हौँ। हामीहरू सृष्टिका कुराहरूभन्दा हामीहरू माथि भएका छौँ। हालेलुया। माथि भएका छौँ सृष्टिको कुराहरूभन्दा। अनि यहाँ हेर्नुहोस् त, म पढ्दै उहाँ के अरे 3:2 पद, प्रिय हो, अहिले हामी परमेश्वरको सन्तान हौँ र हामी के हौला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ, तब हामी उहाँ जस्तै हुनेछौँ। जब ख्रीष्ट येशू हाम्रो सामने हुनुहुन्छ, हामी ख्रीष्ट येशू जस्तै भएको हुन्छ। हालेलुया, हालेलुया। उत्पत्ति 1:26 हो। अनि तपाईँ र मलाई त्यो स्वरूपमा परिवर्तन गर्नलाई बोलाएको, त्यो बुलाहटमा बोलाएको। यसकारण यति अनुभवी, यति प्रवीण भए तापनि पावलले आफूलाई ती सबै पाइसकेको कुरा ठान्दैनन्, म अझै पक्रेर लम्किरहेको छु भनेर भन्छन्। हालेलुया। आज हामीहरूले यो कुरा हेर्नुपर्छ, हाम्रो जीवन के हो? सायद हामीहरू ख्रीष्ट येशू जस्तै हुनेछौँ, ख्रीष्ट येशू नै हुनेछौँ है। हाम्रो मोक्ष हुनेछ। मोक्ष भनेको सागरमा एक गाग्री पानी हाल्यो भनेदेखि त्यो पानी त्यो सागरमै हुन्छ, तर कहाँ हुन्छ पत्तो हुँदैन, तर सागरमै हुन्छ। मोक्ष त्यो पानी हो है। निर्वाणा पनि भन्छ है बुद्धिज्ममा। शून्यमा शून्य मिलायो, शून्यमा शून्य थप्दा शून्य नै हुन्छ। त्यस्तै एउटा मानिस शून्यमा शून्य त्यस बेला। तर हाम्रो ख्रीष्ट येशूसँग जब हामी उहाँ जस्तै हुन्छौँ, हामी उहाँसँग मिल्छौँ, हामी ख्रीष्ट नै हुन्छौँ, हो, ख्रीष्ट येशू जस्तै नै हुन्छ। तर त्यो सागरमा पानी कहाँ थियो कता थियो चिनिँदैन, शून्यमा शून्य शून्य कुन नै हो कोटाउन पनि देखिँदैन। तर बाइबलले हामीलाई के भन्छ भनेदेखि हामीहरू एकाअर्कासँग चिन्नेछौँ। हालेलुया। हामी एकाअर्कालाई देख्नेछौँ, एकाअर्कालाई अनुभव गर्नेछौँ। त्यस बेला कस्तो अनुभव गर्नेछौँ त्यो थाहा छैन है, तर हामीहरू अनुभव गर्नेछौँ। तपाईँको उपस्थिति मैले थाहा गर्नेछु अनि मेरो उपस्थिति तपाईँले थाहा गर्नेछ। हामीहरू एउटा शरीरको अङ्गहरू जस्तो भएर यहाँको जुन चाहिँ मण्डलीको दृश्य रूप छ, हामीहरू ख्रीष्टमा त्यही रूपमा हुनेछौँ। हालेलुया। र आज हामी परमेश्वरलाई धन्यवाद दिउँ। तपाईँहरू प्रार्थनाको लागि आउनुभएको हो। हामी प्रार्थना गर्दाखेरि हाम्रो जीवनको लागि प्रार्थना गरौँ, किनभने हामीहरूको जीवन अति बहुमूल्य छ अनि लामो छ, अनि एक दिन गएर यो व्यर्थमा जाने छैन। यो जीवन यति बहुमूल्य छ, हामी यो जीवन, हाम्रो जीवन ख्रीष्ट नै छ, ख्रीष्टको जीवन हो, ख्रीष्ट नै हो। यसकारण बाइबलले के भन्छ भनेदेखि है, बहुमूल्य कुराहरू भन्दाखेरि यहाँ लेखेको छ, कुनै मूल्यवान वस्तुलाई भन्दा पनि, कुनै मूल्यवान वस्तुलाई भन्दा पनि आफ्नो हृदयलाई है, आफ्नो हृदयलाई सुरक्षित राख, सुरक्षित राख भन्छ। किन राख? किनकि यो जीवनको मूल हो। हालेलुया। हामीलाई प्रभुले आशिष दिउन्, अनुग्रह गरून्, हामीहरू हाम्रो हृदयलाई सुरक्षित राख्न सकौँ अनि हामीहरूको जीवनको मूललाई हामीहरू पक्रिराख्न सकौँ, त्यसको पछि लम्किरहौँ र एक दिन हामीहरू ख्रीष्ट समान हुनेछौँ, ख्रीष्टको हुनेछौँ, ख्रीष्टसँगै बस्नेछौँ, ख्रीष्टसँगै राज गर्नेछौँ अनि ख्रीष्टसँगै हामीहरू एक बन्नेछौँ। हालेलुया।